यस कार्यक्रमका प्रायोजक।
अम्बे स्टिल्स, जे भन्छ दिगो बन्छ।
नमस्कार, स्वागत अनि अभिवादन छ यहाँहरूलाई कार्यक्रम वाह क्या राम्रोमा। म धीरेन्द्र प्रेमर्षि। जनता टेलिभिजनको साहित्यिक चौतारी वाह क्या राम्रोमा हामी साहित्य र साहित्यसँग सम्बन्धित व्यक्तित्वहरूलाई निम्त्याएर उहाँहरूको सिर्जना र विचार प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज हामी नै पुगेका छौँ भनौँ, किन कि हामी सामु आइपुग्नु भएको छ नेपालको सुदूर विकट भनेर चिनिने तर प्राकृतिक सम्पदा आदि इत्यादिले समृद्ध एउटा ठाउँ मुगु। मुगुका चारजना कविहरू। मुगुलाई हामीले विकटतामा हेऱ्यौँ, हिमालको रूपमा हेऱ्यौँ, जडीबुटीको रूपमा हेऱ्यौँ, अभावको ठाउँको रूपमा हेऱ्यौँ। आज मुगुको सृजनाहरू सुन्नेछौँ, हेर्नेछौँ। त आज हामीसँग रहनुभएका कविजीहरूको म परिचय दिन चाहन्छु। दलु बुढा निश्चल,
नमस्कार, म दलु बुढा निश्चल मुगुबाट।
त्यसै गरी अर्का कवि हिक्मत शाही क्षितिज,
म गायक तथा गजलकार हिक्मत शाही क्षितिज।
हजुर। त्यसै गरी अर्का उहाँले ल गजलकारै भन्नुहोस् भन्नुभयो, त्यसैले अनुराग बम छेत्री।
नमस्कार, म अनुराग बम छेत्री, मुगुरारा।
र अर्का कवि गजलकार निर्दोष छेत्री अतीत।
नमस्कार, म निर्दोष छेत्री अतीत मुगुराराबाट।
त चारजना युवा कविहरू गजलकारहरू वास्तवमा एउटा के पनि निर्माण हुँदै गइरहेछ भने होइन, यो त गीत मात्रै, यो त गजल मात्रै, यो त मुक्तक मात्रै, यी वास्तवमा सानसाना नदी नाला खोला आदि इत्यादि हुन् बृहत काव्य महासागरका। र कविता भनिदिँदा सबै नै हुने गरेछ, त्यसैले यसलाई अन्यथा त नल्याउँ, अझ प्रष्ट हुँदै जाँदा गीत गजल मुक्तक हाइकु आदि इत्यादि आउँदै जान्छन्। र कविताको यात्रा, वाचन यात्रा सुरु गरौँ, अगाडि बढौँ दलुजीबाट। दलु बुढा निश्चल।
मेरो गजल यसरी सुरु हुन्छ। म हिँडेको छु पाइला पाइलामा सजग भएर, सधैँ जसो समय उभिदिन्छ यहाँ नाटक भएर। म हिँडेको छु पाइला पाइलामा सजग भएर, सधैँ जसो समय उभिदिन्छ यहाँ नाटक भएर।
नाटक भएर।
पहिला सर्वहाराको नारा लगाउँदै हिँड्ने नेताहरू, पहिला सर्वहाराको नारा लगाउँदै हिँड्ने नेताहरू अहिले सत्तामा पुगेपछि निस्किए शोषक भएर। म हिँडेको छु पाइला पाइलामा सजग भएर, सधैँ जसो समय उभिदिन्छ यहाँ नाटक भएर। कति सजिलै तिमीले मलाई बिर्सिदिए भन्यौ, कति सजिलै तिमीले मलाई बिर्सिदिए भन्यौ, कति सजिलै तिमीले मलाई बिर्सिदिए भन्यौ। तिमी बसेकी छौ यो मुटुमा चुम्बक भएर। म हिँडेको छु पाइला पाइलामा सजग भएर, सधैँ जसो समय उभिदिन्छ यहाँ नाटक भएर। म सानो भएर मैले तसँग हार्नु पर्यो, ठिक छ। म सानो भएर मैले तसँग हार्नु पर्यो, ठिक छ। तैँले पनि हार्नुपर्छ त्यो नियतिसँग भयानक भएर, तैँले पनि हार्नुपर्छ त्यो नियतिसँग भयानक भएर। म हिँडेको छु पाइला पाइलामा सजग भएर, सधैँ जसो समय उभिदिन्छ यहाँ नाटक भएर। म गजलको अन्तिम शेरमा छु, म गजलको अन्तिम शेरमा छु। तिम्रा सहपाठीले राजधानीमा महल बनाइसके, तिम्रा सहपाठीले राजधानीमा महल बनाइसके, तिमीले के पायौ भन्नुहुन्छ बाबा लेखक भएर। म हिँडेको छु पाइला पाइलामा सजग भएर, सधैँ जसो समय उभिदिन्छ यहाँ नाटक भएर। धन्यवाद।
तिम्रा सहपाठीहरूले राजधानीमा महल बनाइसके, तिमीले के पायौ लेखक भएर? लेखकसँग, सर्जकसँग, साधकसँग सोधिने बारम्बारको प्रश्न हो यो। तर लेखकले जे पाउँछ, साधकले जे पाउँछ, त्यो मलाई लाग्छ कुनै महलवालाले हतपति पाइरहेको हुँदैन।
सही।
यसका लागि चाहिँ म बधाई दिन्छु लेखन कर्ममा सहभागी हुन पाउनेहरूलाई, लेखक बनाउन पाउनेहरूलाई। अब हिक्मतजी, हिक्मत शाही क्षितिज, उहाँ गीत गजल लेख्नुहुन्छ, गाउनु पनि हुन्छ, कम्पोज पनि गर्नुहुन्छ होला, होइन?
एक दुईवटा गीतको सङ्गीत पनि गरेको छु।
हजुर।
फेरि पनि जनता टेलिभिजन र यो वाह क्या राम्रो कार्यक्रमलाई धेरै धेरै धन्यवाद। र आज हामी विशेष गरेर राराको निश्चल त्यो भूमिबाट, त्यति मात्र होइन कि त्यही नजिकै हाम्रो छायानाथ छ, एकदमै धार्मिक तीर्थस्थल, त्यो ठाउँबाट हामीले हाम्रा सिर्जनाहरू आज जनता टेलिभिजन मार्फत सबै सामु हामी प्रस्तुत गर्न पाउँदा एकदमै धेरै खुसीसँगै छौँ र एक्साइटेड पनि छौँ हामी। र अब हजुरहरूको इच्छा र हजुरको इच्छा हाम्रा रचनाहरू सुन्नु हो, हामी गजलतर्फ जान्छौँ।
गजल तपाईँ त अब गायन पनि गर्नुहुन्छ भने तरन्नुममा सुनाउनुहुन्छ होला पक्कै पनि,
मैले त्यति त्यो अहिले त्यसको तयारी गरेको छैन, म मुक्तकबाट सुरु गरेर गजल कहाँ जान्छु।
वाचनै गर्नु।
एउटा नाति दिनु छ, एउटा घर दिनु छ, एउटा नाति दिनु छ, एउटा घर दिनु छ, आमाका हरेक प्रश्नका उत्तर दिनु छ। एउटा नाति दिनु छ, एउटा घर दिनु छ, आमाका हरेक प्रश्नका उत्तर दिनु छ। ए होला कि दाई एकछिन पर्खिनुहोस् ल, ए होला कि दाई एकछिन पर्खिनुहोस् ल, म बाँचेकै छु भन्ने गाउँमा खबर दिनु छ।
खबर दिनु छ। राम्रो राम्रो राम्रो।
सबैभन्दा पहिला मैले आमालाई सम्झेर म मेरो गजलतर्फ जान्छु। आमाको बिक्री चेलीको बलात्कार कसरी हेरौँ, आमाको बिक्री चेलीको बलात्कार कसरी हेरौँ, पीडामाथि पीडा बारम्बार कसरी हेरौँ।
कसरी हेरौँ?
आमाको बिक्री चेलीको बलात्कार कसरी हेरौँ, पीडामाथि पीडा बारम्बार कसरी हेरौँ, आँखामा तस्बिर राखेर विदेशीको छोरो, आँखामा तस्बिर राखेर विदेशीको छोरो, फर्किँदा बाकसको अनुहार कसरी हेरौँ, फर्किँदा बाकसको अनुहार कसरी हेरौँ।
मिठो। ओह।
प्रेममा सबथोक दिन्छु भनेर नभनिदिनु होला, प्रेममा सबथोक दिन्छु भनेर म कसरी भनौँ, माग्न सक्छु दुइटै आँखा संसार कसरी हेरौँ, माग्न सक्छु दुइटै आँखा संसार कसरी हेरौँ, आमाको बिक्री चेलीको बलात्कार कसरी हेरौँ।
राम्रो राम्रो।
हिजो 10 धारा दुध बगाउने आमाको, हिजो तिम्रा लागि 10 धारा दुध बगाउने आमाको, आज आँसु झर्छ लगातार कसरी हेरौँ, आज आँसु झर्छ लगातार कसरी हेरौँ।
कसरी हेरौँ?
म अन्तिम मक्तामा छु, तिम्रो दिलमा बस्छु भनी पर्खाइ जानेको, तिम्रो दिलमा बस्छु भनी पर्खाइ जानेको, आमाको बिक्री चेलीको बलात्कार कसरी हेरौँ, पीडामाथि पीडा बारम्बार कसरी हेरौँ, तिम्रो दिलमा बस्छु भनी पर्खाइ जानेको, आँखै अगाडि त्यो जन्ती सवार कसरी हेरौँ।
कसरी हेरौँ? राम्रो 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 राम्रो, सुन्दर।
धन्यवाद।
हिक्मत शाही क्षितिजजी, मिठो गजल पस्किनुभयो। र अब अनुराग बम छेत्री।
हजुर नमस्कार, म सिधै गजलतर्फ नै जान्छु। उसलाई खेलाउन दिनुहोस् बरु मिठाई दिनुहोस्, उसलाई खेलाउन दिनुहोस् बरु मिठाई दिनुहोस्, ऊ टुहुरो हो आमाको तस्बिर नदेखाइदिनुहोस्।
आहा, मिठो, साह्रै मार्मिक।
उसलाई खेलाउन दिनुहोस् बरु मिठाई दिनुहोस्, ऊ टुहुरो हो आमाको तस्बिर नदेखाइदिनुहोस्। उसको मनमा बस्न सकिन खुट्टामा बस्ने मन छ, उसको मनमा बस्न सकिन खुट्टामा बस्ने मन छ, मलाई बेचे बापत उसलाई पाउजु बनाइदिनुहोस्, मलाई बेचे बापत उसलाई पाउजु बनाइदिनुहोस्।
राम्रो राम्रो।
मित्र जस्तै नजिकै आएर दुश्मनले यसो भन्यो, मित्र जस्तै नजिकै आएर दुश्मनले यसो भन्यो, कात्रो किनेर ल्याउँछु तपाईँको लम्बाइ दिनुहोस्, कात्रो किनेर ल्याउँछु तपाईँको लम्बाइ दिनुहोस्।
आ गजब।
एक शराबी शराब छोडेर प्रेम गर्न थालेको छ, एक शराबी शराब छोडेर प्रेम गर्न थालेको छ, एक शराबी शराब छोडेर प्रेम गर्न थालेको छ।
छोडेर प्रेम गर्न थाल्यो।
अरे शराबभन्दा घातक हुन्छ प्रेम सम्झाइदिनुहोस्, अरे शराबभन्दा घातक हुन्छ प्रेम सम्झाइदिनुहोस्। म अन्तिम मक्तामा छु, दुर्भाग्य उसको बिहेकै दिन मर्न मन लाग्यो, दुर्भाग्य उसको बिहेकै दिन मर्न मन लाग्यो, मलाई श्रद्धाञ्जली उसलाई बधाई दिनुहोस्, उसलाई खेलौना दिनुहोस् बरु मिठाई दिनुहोस्, ऊ टुहुरो हो, आमाको तस्बिर नदेखाइदिनुहोस्।
राम्रो।
धन्यवाद।
राम्रो। नेपाली गजलको उचाइ, नेपाली गजलको विस्तार यसरी हामी पाउन सक्छौँ। मुगुमा पुगेर मुगुका मनहरूबाट त्यो राराबाट सिञ्चित भएर यस प्रकार प्रकट भइरहेको छ। वास्तवमा कर्णाली प्रदेश नै सृजनात्मक रूपले उर्वर त हो। त्यहाँका लोक साहित्यहरूमा यदि खोजिने हो भने देउडा लगायतकामा एकदम गम्भीर भावहरू पाइन्छन्, पाइन्थे, तर सृजित साहित्यहरू यति सशक्त भइरहेका छन्। यी एकदम युवा साहित्यकारहरूका सृजनाहरूमा त्यसले चाहिँ नै मलाई त एकदमै गजबको आनन्द दिएछ। तपाईहरुलाई पनि त्यस्तै नै लागेको होला। र अब यो पहिलो चरणको अन्तिम कवि गजलकार निर्दोष छेत्री अतीत।
नमस्कार सम्पूर्णमा, म सिधै गजलतर्फ लागेँ। हत्केलामा राखेर यो शिरमा चढाएँ, हत्केलामा राखेर यो शिरमा चढाएँ, समथल थियो जिन्दगी भिरमा चढाएँ। हत्केलामा राखेर यो शिरमा चढाएँ, अब आऊ मलाई ध्वस्त पारेर जाऊ, अब आऊ मलाई ध्वस्त पारेर जाऊ, तिम्रा लागि आफैलाई तिरमा चढाएँ, समथल थियो जिन्दगी भिरमा चढाएँ। तिमी भन्दा नि राम्रा तिम्रै नाम लिएर, तिमी भन्दा नि राम्रा तिम्रै नाम लिएर, हजारौँ फुलहरू कैयौँ मन्दिरमा चढाएँ। तिमी भन्दा नि राम्रा तिम्रै नाम लिएर, हजारौँ फुलहरू कैयौँ मन्दिरमा चढाएँ, समथल थियो जिन्दगी भिरमा चढाएँ। आफैलाई चिन्न छाडेको छु अचेल, आफैलाई चिन्न छाडेको छु अचेल, जब प्रेमको नसा यो शरीरमा चढाएँ। आफैलाई चिन्न छाडेको छु अचेल, जब प्रेमको नसा यो शरीरमा चढाएँ। हिजो हाँस्दै यो दिलमा चढाएँ तिमीलाई, हिजो हाँस्दै यो दिलमा चढाएँ तिमीलाई, आज रुँदै मालाहरू तिम्रा तस्बिरमा चढाएँ। हिजो हाँस्दै दिलमा चढाएँ तिमीलाई, आज रुँदै मालाहरू तिम्रा तस्बिरमा चढाएँ।
कस्तो मिठो, कस्तो मिठो। साँच्चीकै आनन्द आयो। मैले सुरुमा मुगुको स्वाद, कर्णालीको स्वाद केही पाइएला भन्ने अपेक्षाका साथ तपाईहरुलाई निम्त्याएका थिएँ, तर एक चरण गजलहरू सुनिसकेपछि मलाई लाग्यो यो त सिङ्गो नेपालको साहित्यको स्वाद आइरहेछ। तर मेरो अपेक्षा चाहिँ मुगुको पनि आओस् भन्ने छ है, हैन?
एकदमै एकदमै एकदम।
मुगुको चाहिँ नै आउनु पर्यो र त्यसका लागि बरु म अलिकति प्रवेश गराउँछु। म कुनै बेला मुगु पुगेको बेलामा त्यहाँबाट मैले टिपेको कोसेली यो तपाईँहरूसँग पस्किन्छु। कर्णालीको ढुँडे बाटो थाडा गम्थचीमा डुङ्ग्री सेरिया बाइजाउँ कठैभरि रूप
मेरिया।
सुख छन् सपना सरी थाडा गम्थचीमा डुङ्ग्री सेरिया दुःख जीवनभरि रूप
जीवनभरि रूपस्यामेरिया, जीवनभरि
आहा
रूप
रूपस्यामेरिया,
साह्रै मिठो।
रिङ्दा रिङ्दै घुम्दा घुम्दै थाडा गम्थाचीमा डुङ्ग्री सेरिया जोबन बाई जाँदो छ रूप
डुङ्ग्री सेरिया, रूपस्यामेरिया,
आहा,
भइजाँदो छ रूपस्यामेरिया,
रूप श्यामेरी।
मनको भन्ने नभइकन थाडा गम्थाचीमा डुङ्ग्री सेरिया कालले लैजाँदो छ रूप
डुङ्ग्री सेरिया, लैजाँदो छ रूपस्यामेरिया,
आहा
कालले लैजाँदो छ रूप स्यामेरिया।
काले लैजाँदो छ रूपस्यामेरिया।
आहा।
है, यो त कर्णालीमा पनि अझ मुगुकै गीत हो नि त।
हजुर,
एकदम।
थाडा गम्था चिमा डुङ्ग्री सेरी, पाँच गाउँ कुन पालिकामा पर्छन् अहिले यी पाँच गाउँ?
डुङ्ग्री सेरिया पाँच खत्याड सेरी चाहिँ
खत्तेड गाउँ।
खत्तड।
मेरै गाउँमा हो।
ए सेरी तपाईँको पर्यो।
हजुर
ल म त कहाँ नपुगे पनि तपाईँको गाउँ पुगेर रहेछु। ल हेर्नुहोस्, यो मैले झन्डै 30-32 वर्ष अगाडिदेखि यो मैले हुम्ला जिल्लाको दारमा भन्ने ठाउँबाट यो पहिलोचोटि यो मैले सिकेको है।
एकदम।
है, जस्ट त्यो डाँडापारी हो नि त होइन। अनि मुगुको यो जिज्ञासा भयो मलाई, यो के रहेछ थाडा गम्था चिमा डुङ्ग्री सेरी मुगु जिल्लाका।
त्यो ठाउँको नाम, ठाउँको नाम।
पहिला त फरक फरक गाउँ थिए होला यी कि
हजुर अहिले फरक गाउँ एउटै जोडियो।
ए होइन, एउटै यस्तो जोडिएको गाउँहरू, त्यो गाउँ सेरी गाउँ अनि
होइन, पहिला पहिला गाउँ विकास समिति फरक थियो होला,
पहिला गाविसहरू फरक।
गाविसहरू फरक थिए, अब अहिले
गाविसहरू फरक फरक हो नि सबै।
अहिले
गाउँपालिका गइसकेपछि एउटा पालिका बन्यो, त्यो एउटा वडा
अहिले चाहिँ अहिले वडामा
भन्दाखेरि जोडिएको चाहिँ हो।
बन्यो।
त त्यो किसिमको एउटा सम्मोहन ममा रहिरहेको थियो। र मेरो एउटा जिज्ञासा पनि, मैले अपेक्षा पनि गर्छु तपाईँहरूले त्यहाँको लोक भाषा जुन छ नि, होइन, क्या गद्दा हो,
हजुर।
केही लेखा कि नै?
छ।
लेखाएको छ।
ल
लेखेका छौँ।
त्यहाँको
दलु बुढा एउटा चाहिँ नि यसो पाइन्छ भने एउटा कर्णालीको
जाओस् जाओस्।
देउडा गजल भनौँ न।
ओरिजिनल भाषामा जाओस्, गजलै भए झन् राम्रो।
एकदम।
उस्तै छन् गाउँघरका मान्ठ, उस्तै छ विकास, उस्तै छन् गाउँघरका मान्ठ, उइथै
उइथै छ, उइथै छ गाउँ, उइथै छ गाउँघरका मान्छे,
उइथै छ
छन् गाउँघरका मान्ठ,
गाउँघरका मान्छे।
मान्ठ
उइथै छ विकास,
विकास
बस।
भयापछि अन्धभक्त हुनुपर्छ दास।
दास।
उइथै छन् गाउँघरका मान्ठ, उइथै छ विकास, भयापछि अन्धभक्त हुनुपर्छ दास। क्या भनेर पिरिम लगाई क्या भनी छोडी गई, क्या भनेर पिरिम लगाई क्या भनी
अह
क्या भनेर छोडी गई,
छोडी गई, मै सम्झी बगाउला आँसु हाँस सुवा हाँस। उइथै छन् गाउँघरका मान्ठ, उइथै छ विकास, भयापछि अन्धभक्त हुनुपर्छ दास। सोझा साझा गाउँघरै छन् दुःखले डुब्याका, सोझा साझा गाउँघरै छन् दुःखले डुबेका, फटाहा र दलालको सहरमै छ बास। उइथै छन् गाउँघरका मान्ठ, उइथै छ विकास, भयापछि अन्धभक्त हुनुपर्छ दास। रक्सी खाई भाँडभैलो गरी इज्जत गुमाएका, रक्सी खाई भाँडभैलो गरी इज्जत गुमाएका, धेरै छन् जोइ छोरा बेच्ने
इज्जत गुमाएका।
अह अह
खेलिकन तास। उइथै छन् गाउँघरका मान्ठ, उइथै छ विकास, भयापछि अन्धभक्त हुनुपर्छ दास। हामी युवा एकजुट भई लाग्यौँ भनेपछि, हामी युवा एकजुट भई लाग्यौँ भनेपछि, भ्रष्टाचार र दलालीको अधै हुन्छ नाश। उइथै छन् गाउँघरका मान्ठ, उइथै छ विकास, भयापछि अन्धभक्त हुनुपर्छ दास। धन्यवाद।
एकदम एकदम शानदार शानदार।
गजब।
मलाई लाग्छ मुगुको अलिअलि चाहिँ जोड्नुभयो, धेरै चाहिँ पस्नु भएन त्यहाँको, होइन, अलिकति छेउछाउबाट। अब म निर्दोष छेत्री भाइ कहाँ आएँ? छ मुगुको छैन, ठिक छ, जे लेख्नु भएको छ ठिक छ।
मुगुकै भाषामा त लेखिएको छैन। हजुर, अब प्रेमिल गजल छ एउटा, प्रेमिल गजल सुनाउँछु। सुनसान यो मस्त रातमा के गर्न खोजे कि, सुनसान यो मस्त रातमा के गर्न खोजे कि, लगेर त्यो कमल काखमा के गर्न खोजे कि, सुनसान यो मस्त रातमा के गर्न खोजे कि, लगेर त्यो कोमल काखमा के गर्न खोजे कि, नजिक नआऊ दाग लाग्ला भन्दा भन्दै पनि, नजिक नआऊ दाग लाग्ला भन्दा भन्दै पनि, झन् नजिक आउँछौ खासमा के गर्न खोजे कि।
के गर्नु कि
राम्रो राम्रो।
एकैछिन काम छ भन्दै बोलाएर आफ्नै घरमा, एकैछिन काम छ भन्दै बोलाएर आफ्नै घरमा, बिछ्याएछौ बिस्तारा खाटमा के गर्न खोजे कि। नछौ भन्दा चुम्बक जस्तै टाँसिन्छौ यार फेरि, नछौ भन्दा चुम्बक जस्तै टाँसिन्छौ यार फेरि, लाग्ला नि लिपस्टिक अनुहारमा के गर्न खोजे कि, लाग्ला नि अनुहारमा लिपस्टिक के गर्न खोजे कि। बरु हत्या गर मेरो शालिग बनाइदेऊ फरक पर्दैन, बरु हत्या गर मेरो शालिग बनाइदेऊ फरक पर्दैन, आखिर यसरी तडपाएर यादमा के गर्न खोजे कि। हिजो अस्ति आज पनि त्यही ठाउँमा देखेको छु, हिजो अस्ति आज पनि त्यही ठाउँमा देखेको छु, गाउँकी सोझी मान्छे यो बजारमा के गर्न खोजे कि, गाउँकी सोझी मान्छे यो बजारमा
दामी दामी,
राम्रो,
के गर्न खोजे कि, सुनसान यो मस्त रातमा के गर्न खोजे कि, लगेर त्यो कोमल काखमा के गर्न खोजे कि।
दामी दामी।
धन्यवाद निर्दोष अतीत हिक्मत शाही
धन्यवाद।
अब म चाहिँ उहाँहरूभन्दा अलिकति फरक एउटा हजुरले त्यो मलाई एउटा फेरि त्यो झल्को देखाइदिनु भयो गाउँको।
क्षितिज।
म एउटा सानो गीत गाएर म गजलतर्फ आउँछु। आज विशेष यो गजल कार्यक्रम हो, त्यस कारणले पनि म त्यसपछि गजलमा आउँछु, त्यो पालो आउँछ।
हस्, कृपया।
साथीहरूले साथ दिनु होला। झालुगाई मालुगाईमा म चाहिँ अन्तरा उठाउँछु, स्थायी झालुगाई मालुगाई।
झालो गाई मालो गाई वै चङ्खेली वै छाया नाथ चल्यान साई वै छ हाम्रो रारा। झालो गाई मालो गाई वै चङ्खेली वै छाया नाथ चल्यान साई वै छ रारा ताल। झालो गाई मालो गाई फेरि पन भेट भई जाला चल्यान साइन आया पैकाल। झालो गाई मालो गाई फेरि पन भेट भई जाला चल्यान साइन आया पैकाल। यो गीत थियो। अब चाहिँ म गजलतर्फ जान्छु।
सुन्दर, राम्रो,
गजलभन्दा पहिला अगाडि म एउटा सानो मुक्तक राख्छु। चोट दिन्छन् गनी गनी आँसु झर्छ, चोटहरू दिन्छन् गनी गनी आँसु झर्छ, कसैलाई पनि झर्छु नभनी आँसु झर्छ।
राम्रो राम्रो।
चोट दिन्छन् गनी गनी आँसु झर्छ, कसैलाई पनि झर्छु नभनी आँसु झर्छ।
झर्छु नभनी आँसु झर्छ।
कसरी चयन हुन्थ्यो तिमी मुटुबाट निस्किँदा, कसरी चयन हुन्थ्यो तिमी मुटुबाट निस्किँदा, आँखाबाट छारो झर्दा पनि आँसु झर्छ, आँखाबाट छारो निकाल्दा पनि आँसु झर्छ। यो भयो। अब चाहिँ म गजलको अहिलेको समसामयिक विषयसँग सम्बन्धित छ यो चाहिँ, यसलाई चाहिँ यहीँ राखौँ। जुन अहिले साङ्गीतिक क्षेत्र बजारमा अहिले तातिरहेको छ, सायद यो निकाल्दासम्म त्यो मर्न पनि सक्छ। त्यो अहिलेको माहौल, यो गीत सङ्गीतमा कतिको यथार्थ कतिको काल्पनिक भन्ने विषयमा। बलियो पार घरको धुरी अरू के भनौँ, बलियो पार घरको धुरी अरू के भनौँ, नगर यस्तो चुरीफुरी अरू के भनौँ, बलियो पार घरको धुरी अरू के भनौँ, नगर यस्तो चुरीफुरी अरू के भनौँ, त्यति कमजोर बनेछ तिम्रो क्रान्ति पनि, त्यति कमजोर बनेछ तिम्रो क्रान्ति पनि, एउटै गीतले ल्याइदियो हुरी अरू के भनौँ, एउटै गीतले ल्याइदियो हुरी अरू के भनौँ, गरिबको रगतसँग खेल्न त्यति हतार नगर, गरिबको रगतसँग खेल्नुभन्दा पनि, गरिबको रगतसँग खेल्नुभन्दा पनि सिमानामै देखाऊ बहादुरी अरू के भनौँ, सिमानामै देखाऊ बहादुरी अरू के भनौँ, बलियो पार घरको धुरी अरू के भनौँ, नगर धेरै चुरीफुरी अरू के भनौँ, छोडेर जानेहरू फर्केर आउने निश्चित नै छ, छोडेर जानेहरू फर्केर आउने निश्चित नै छ, पसल खोल्दैछु पानीपुरी अरू के भनौँ, पसल खोल्दैछु पानीपुरी अरू के भनौँ, आमा हँसाइदेऊ देश हँसाइदेऊ, आमा हँसाइदेऊ देश हँसाइदेऊ, बधाई पाउँछु मुरी मुरी अरू के भनौँ,
हुरी अरू के भनौँ। फर्केर आउने निश्चित नै छ। राम्रो। आहा, राम्रो।
क्या बात, क्या
बधाई पाउँछु मुरी मुरी अरू के भनौँ, बलियो पार घरको धुरी अरू के भनौँ, नगर धेरै चुरीफुरी अरू के
अरू के भनौँ, के भनौँ भन्दा भन्दै सब थोक भनिदिनु भयो। र मलाई लाग्छ यही हो सृजनात्मकता भनेको। समसामयिक कुरालाई पनि तपाईँले भन्नुभयो यो अहिलेको घटना, यो त्यो भनिराख्नु पर्दैन थियो, यो सृजनाले आफै भन्छ र सृजनामा यही पाराले भन्ने हो, कुनै कुरा खोलेरै भनिराख्नु पर्दैन।
पर्दैन पर्दैन।
त्यो यो अर्थमा पनि तपाईँको यो सृजनालाई चाहिँ म एकदम विशेष नै भन्छु अहिलेको सन्दर्भलाई। अब अनुराग भाइ,
हजुर दाइ, गुन्द्रुक खाने कि पिज्जा खाने भन्छ नि, अब यसमा तपाईँको रोजाइमा पर्छ। तपाईँ लोकलै सुन्न चाहनुहुन्छ कि लोकल?
होइन लोकल त सुनौ न, लोकल त सकेसम्म गुन्द्रुक खाउँ, पिज्जा त जहाँ पनि पाइन्छ।
एकदम।
एउटा कुरा विचार गर्ने चाहिँ यति हो होइन।
हस् हस् हस्, म सुरु गर्छु है त। खुसी नभएको मुस्कुराउने आधार नभएको, खुसी नभएको मुस्कुराउने आधार नभएको, कैको घर होला आमा बिना अन्धकार नभएको,
नभए हाँस्ने
आहा आहा,
आहा, दामी यार।
आयो,
कैको घर होला आमा बिना अन्धकार नभएको।
अन्धकार नभएको, खुसी नभएको मुस्कुराउने आधार नभएको, कैको घर होला आमा बिना अन्धकार नभएको, भाग्यमा नभएको मुटुमा भएको मान्ठ बिरानो छ, भाग्यमा नभएको मुटुमा भएको मान्ठ बिरानो
हाँस्ने आधार नभएको,
बिरानो छ।
छ, बिस्ताराको छेउमै बस्याको छ जो प्यार नभएको, बिस्ताराको छेउमै बस्याको छ जो प्यार
आहा,
प्यार नभएको।
नभएको, कैको घर होला डिग्रीका कागजपत्र नपुगेका, कैको घर होला डिग्रीका कागजपत्र नपुगेका, फेरि कैको घर होला साउदी कतार नभएको, फेरि कैको घर होला साउदी कतार
आहा, दामी दामी। साथी कतार नभएको।
साउदी कतार नभएको।
नभएको, तैँले छोडी मुटु दुख्यो दुख्याको दुखै छ बिचारी, तैँले छोडी मुटु दुख्यो दुख्याको दुखै छ बिचारी, तैँले छोडी मुटु दुख्यो दुख्याको दुखै छ बिचारी, जिन्दगीभरको बिरामी बने उपचार नभएको,
तैँले दुख्याको दुखै छ बिचारी।
आहा।
जिन्दगीभरको बिरामी बने उपचार नभएको, बिर्सन लाख कोसिस गरे फुलै फुलमा बसेर, बिर्सन लाख कोसिस गरे फुलै फुलमा बसेर, बाढ्याउँदो फुल फुल्दैनन् तम्बो अनुहार नभएको,
उपचार साह्रै मिठो।
आहा।
बाढ्याउँदो फुल फुल्दैन तम्बो अनुहार नभएको, खुसी नभएको मुस्कुराउने आधार नभएको, कैको घर होला आमा बिना
तम्बो अनुहार नभएको।
आमा
अन्धकार नभएको।
कैको घर होला आमा बिना अन्धकार नभएको। कस्तो मार्मिक, कस्तो महत्त्वपूर्ण। र मलाई लाग्छ हामीले लोकल स्वादमा कुनै चिज पस्किँदा त्यसले पुग्नुपर्ने ठाउँसम्म पनि पुग्छ र मलाई लाग्छ त्यो सहजता साथ हैन सन्देश पनि यस्तो मार्मिक ढङ्गले गम्भीर रूपले दिन्छ र भाषामा पनि खै कतै अप्ठ्यारो छैन।
छैन
म त खैर त्यहाँ बसेकै भएकोले मलाई परेन, अरूलाई पनि छैन हैन। अनि यसो अनुहार हेर्दा तपाईँहरूको अब मुगु अर्कै भइसकेको छ। मैले 30 वर्ष अगाडि हेरेको मुगु अहिले एकदमै 90 डिग्रीको कोणमा चाहिँ नि मुगुले विकास गरेको छ भन्ने मैले यो चारजनालाई मात्रै हेर्दा पनि म थाहा पाउन सक्छु। त्यो त्यतिखेरको हिसाबले भन्नुपर्दा त तपाईँहरूको सबैको बिहेबारी भइसक्नु पर्थ्यो, अहिले कसैको भएको छ कि छैन?
म बाहेक उहाँहरूको भएको छ,
भइसकेको छ।
त्यही त, नत्र त भन्छन्
एकदम एकदम
मेरो चाहिँ छैन।
नि जैको जोइ नै त्यहीको कोही नै।
र अहिले पनि के मैले भोगिरहेको चाहिँ के छ भन्दाखेरि म गाउँतिर जान्छु वर्षमा एक दुईचोटि। हामी त के अरे जिन्दगी बनाउन, के अरे गाउँ बनाउन गाउँ छोडेको मान्छे हो नि त। हामी गाउँलाई बनाउनको लागि, सुन्दर बनाउन केही समय गाउँ छोडेको मान्छे।
हो।
अहिले कहिलेकाहीँ गाउँतिर फर्किँदाखेरि वल्लो पल्लो घर, तल्लो पल्लो घरको भाइहरूको छोराछोरीले ठुलो बुवा भन्दाखेरि चाहिँ कस्तो अड फिल हुन्छ, जो उहाँले त्यो मौका आफूले गुमाइसक्नु भएको छ। म भाग्यमानी यसर्थ पनि हो।
अनि तपाईँहरू यहाँ के अध्ययनको सिलसिलामा तपाईँ त अब गीत सङ्गीतमा करियर बनाइराख्नु भएको छ, अरू के गर्नुहुन्छ?
मेरो अध्ययन पनि छ सँगै, अध्ययन ब्याचलर सकियो आरआरबाट, अब मास्टर जोइन गर्ने।
अध्ययन के गर्दै हुनुहुन्छ? सब्जेक्ट?
सब्जेक्ट मेरो इकोनोमिक्स हो र अर्को मेरो आफ्नै IT कम्पनीहरू छ।
ए।
IT सम्बन्धी विशेष गरेर जुन अहिले देखिरहनुहुन्छ युट्युबहरू, फेसबुकहरू, यो सम्बन्धीकै रिसर्च र यो नेपालमै नेपालको उत्पादन, नेपालको संस्कार, नेपालको संस्कृति जगेर्ना गर्ने कुनै पनि यस्तो अनलाइन प्लेटफर्महरू भएन र हामीले यसलाई स्थापित गर्न कसरी सक्छौँ भनेर एक वर्षको रिसर्चबाट हामीले अहिले एउटा नयाँ एप बनाएका छौँ, जसले नेपाली माटो, नेपाली संस्कृति, नेपाली दुःख, नेपाली परिश्रम सबैको सदुपयोग र सबैको सम्मान गरेको छ। त्यसको केही समय पछाडि, अबको केही समय चाहिँ लन्च पनि गर्दैछौँ। आजको यो मार्च भएको छैन, क्यास नै भफ हो नाम चाहिँ
लन्च भइसकेको छैन। अहिले नाम साम पनि सार्वजनिक गर्ने समय आएको छैन।
भएको छ नाम त वेबसाइटमा गएर हामीहरू टेस्टिङ पिरियडमा छौँ, चलाइरहेछौँ, मजा लिइरहेछौँ, त्यति छ।
ल ठिक छ। अनि दल्लु भाइ के गर्नुहुन्छ?
अनि गीत सङ्गीत
मेरो पनि पढाइ भनौँ, पढाइ अहिले ओभरसिर छ कि अब त्यतिकै बसिरहेको छ।
ओभरसियर सकियो, अब जागिरको खोजखाज।
हजुर हो।
अनि अरू यो गजल लेख्नुहुन्छ, विधागत रूपमा गजल मात्रै लेख्नुहुन्छ कि अरू पनि केही लेख्नुहुन्छ?
मैले गजल मुक्तकहरू लेख्छु, कविताहरू पनि लेख्छु यसो।
गजल जातकै चिजहरू बढी जाने।
हजुर त्यही।
ठिक छ। अनि हाम्रो अनुराग भाइ
मेरो त खासै मैले ठ्याक्कै भन्नुपर्दा म यो गर्छु भन्ने खासै केही छैन मेरो त अहिले छैन।
पढाइ
मैले पढाइ छोडेको लगभग 8-9 वर्ष भयो।
8-9 वर्ष भयो, कति उमेर कति भयो अब तपाईँको त सोध्नै पर्यो।
हजुर, मेरो अब 25 लाग्ला कि 25 लाग्ला कि 26 लाग्ला, म आफै कन्फ्युज छु।
ए एक त त्यो पनि नपत्याउँदो छ होइन?
म एकदमै वैदेशिक रोजगारमा गएर म दुईचोटि आइसकेको। म देश पुग्नकै लागि भने त म 5वटा देश भइसक्यो मेरो, तर अहिले म बसेर काम गरेको चाहिँ दुईवटा देश हो। म त्यहाँबाट फर्केर आएको हुँ वैदेशिक रोजगारबाट। त्यसपछि मलेसिया, कतार।
दुईटा भन्नाले कुन कुन देश?
हजुर,
मलेसिया, कतार। अनि हाम्रो अतीत भाइ
यस्तै हो, अब बसै बसाइ छ, पढाइ प्लस टूसम्म पढेर अनि छोडियो।
प्लस 2 उतै गरियो कि
हजुर, उतै गाउँमै गरियो, मुगुमै गरेर, मुगुमा हजुर।
गाउँमा? अहिले कति छन् त प्लस 2हरू अहिले मुगु जिल्लाभरि भन्नुपर्दा आजको दिनमा?
5 5 6
+2 छन् 5वटा।
5वटा प्लस टू छन्।
प्लस 2 सेन्टर
जे जति हाई स्कुल थिए तिनी चाहिँ प्लस 2 भयो होला होइन पहिलेका?
हो, कुनै सबै भएको छैनन्, कुनै भए 5वटा भए होइन
हजुर।
18।
सबै।
ए जे होस्, राम्रै हो। मुगु त तुलनात्मक रूपले हुम्लाभन्दा अलिकति सानो जिल्ला पनि हो, तर पनि त्यति भइरहेछ। तर तपाईँहरूको सिर्जना धेरै माथिल्लो स्तरका छन्, यसका
धन्यवाद।
धन्यवाद यसको लागि हजुरलाई।
लागि चाहिँ नै बधाई। र फेरि हामी ल अतीत भाइबाट अहिले सुरु गरौँ।
दिन बितिसक्यो, वर्षौँ बितिसक्यो, कुरी के गरौँ। दिन बितिसक्यो, वर्षौँ बितिसक्यो, कुरी के गरौँ। दिन बितिसक्यो, वर्षौँ बितिसक्यो, कुरी के गरौँ। माया गरी धोका दिने रहेछ तिम्रो मजबुरी, के गरौँ। माया गरी धोका दिने रहेछ तिम्रो मजबुरी, के गरौँ। आमा देश बचाऊ भन्छिन्, आमा देश बचाऊ भन्छिन्, बा इतिहास लेख भन्छन्। आमा देश बचाऊ भन्छिन्, बा इतिहास लेख भन्छन्।
इतिहास लेखक
एउटा हातमा कलम अर्को हातमा खुकुरी, के गरौँ।
क्या दामी यार, दामी दामी।
मिठो मिठो।
बा आमा देश बचाऊ भन्छिन्, बा इतिहास लेख भन्छन्, एउटा हातमा कलम अर्को हातमा खुकुरी, के गरौँ। हिजो जसलाई तन दिएँ मन दिएँ जिन्दगी सुम्पिदिएँ, हिजो जसलाई तन दिएँ मन दिएँ जिन्दगी सुम्पिदिएँ, आज आएको छ मेरै नामको उजुरी, के गरौँ। आज आएको छ मेरै नामको उजुरी, के गरौँ। दिल टुटेको छ, दिल टुटेको छ, मुटु दुखेको छ, मान्छे मान्छे रहेन।
उसबाट
दिल टुटेको छ, मुटु दुखेको छ, मान्छे मान्छे रहेन।
मान्छे मान्छे
आयो यो जिन्दगीमा अनौठो आँधी हुरी, के गरौँ। आयो यो जिन्दगीमा अनौठो आँधी हुरी, के गरौँ। माया गरी धोका दिने रहेछ तिम्रो मजबुरी, के गरौँ। नभेटेको वर्षौँ भइसक्यो, भेट्ने मन त धेरै थियो। नभेटेको वर्षौँ भइसक्यो, भेट्ने मन त धेरै थियो। तिमी गाउँ म छु राजधानी। नभेटेको वर्षौँ भइसक्यो, भेट्ने मन त धेरै थियो।
रे थियो तिमी गाउँ
तिमी गाउँ म राजधानी, टाढा छ दूरी, के गरौँ। तिमी गाउँ म राजधानी, टाढा छ दूरी, के गरौँ। दिन बितिसक्यो, वर्षौँ बितिसक्यो, कुरी के गरौँ। माया गरी धोका दिने रहेछ तिम्रो मजबुरी, के गरौँ।
के गरौँ, माया गरी धोका दिने रहेछ तिम्रो मजबुरी, के गरौँ।
तिम्रो मजबुरी क्या गरौँ।
के गर
दलुजी अब तपाईँ।
सुनौ, म देउडा गजल दुई शेर गुनगुनाएर अनि गजलतिर लाग्छु।
हजुर, ल गजब।
आफू पनि स्वर मिठो छ गाउनु।
चिठीको खबर नै फोन गर्या पै व्यस्त भन्दो चिठीको खबर नै, सुवा तेरो भर नै सुवाले फेरिले मन सुवा तेरो भर नै।
क्या बात।
चिठीको खबर नै फोन गर्या पै व्यस्त भन्दो चिठीको खबर नै। आङ नाङ्गै छ पेट भोकै छ बालबच्चा रुँदैछन्, बालबच्चा रुँदैछन्, आङ नाङ्गै छ पेट भोकै छ बालबच्चा रुँदैछन्।
स्केल लो।
मेरो बसिन्या घर नै, ठ्याक्कै बिर्सेँ कि मैले, केही हुँदैन।
ठिक छ, ठिक छ।
मेरो बस्न्या घर नै म गरिब टुहुरो मान्छे मेरो बसिन्या घर नै। धन्यवाद।
आहा आहा, ल हजुर।
म अब गजलतिर जान्छु। भन्नेले यसरी भनिदियो जिन्दगी झुर छ, भन्नेले यसरी भनिदियो जिन्दगी झुर छ, त्यही दिन यता यो मन बेसुर बेसुर छ।
आहा
भन्नेले यसरी भनिदियो जिन्दगी झुर छ, त्यही दिनदेखि यता यो मन बेसुर बेसुर छ। तिमीलाई यी केटाहरूले जिस्काउनु ठिकै हो, तिमीलाई यी केटाहरूले जिस्काउनु ठिकै हो, तिमीलाई यी केटाहरूले जिस्काउनु ठिकै हो।
आहा, तिमीलाई
न हातमा चुरा छ तिम्रो, न शिरमा सिन्दुर छ।
न शिरमा सिन्दुर छ वा,
तिमीलाई यी केटाहरूले जिस्काउनु ठिकै हो, न हातमा चुरा छ तिम्रो,
राम्रो राम्रो।
न शिरमा सिन्दुर छ।
न शिरमा सिन्दुर छ। भन्नेले यसरी भनिदियो जिन्दगी झुर छ, त्यही दिन यता यो मन बेसुर छ, बेसुर छ। यदि मेरी आमालाई निको हुन्छ भने, यदि मेरी आमालाई निको हुन्छ भने डाक्टर साहब मलाई बेचिदिनुहोस् मन्जुर छ, डाक्टर साहब मलाई बेचिदिनुहोस् मन्जुर छ भन्नेले यसरी भनिदियो जिन्दगी झुर छ।
जिन्दगी झुर छ।
त्यही दिन यता यो मन बेसुर बेसुर छ। यो देश मेरै हो, यहाँ मेरै राज चल्छ भन्ने नेता जस्तै, यो देश मेरै हो, यहाँ मेरै राज चल्छ भन्ने नेता जस्तै, छन त छ नि घरमा मेरो पनि एउटा कुकुर छ, छन त छ नि
अह।
ओहो।
घरमा मेरो पनि एउटा कुकुर छ भन्नेले यसरी भनिदियो जिन्दगी झुर छ। हाँसोको बदलामा आँसु देऊ मलाई मन्जुर छ। ए समय एकछिन पर्खिन, ए समय एकछिन पर्खिदिन मेरा लागि, ए समय एकछिन पर्खिदिन मेरा लागि, ए समय एकछिन पर्खिदिन मेरा लागि, एक्लै दौडेर तँलाई कहाँ पुग्न आतुर छ, एक्लै दौडेर
अह अह।
दौडेर तँलाई
तँलाई कहाँ पुग्न आतुर छ भन्नेले यसरी भनिदियो जिन्दगी झुर छ। त्यही दिन यता यो मन बेसुर बेसुर छ। धन्यवाद।
त्यही दिनदेखि यो मन बेसुर बेसुर छ। अब यो बेसुर पहिला त सुरमै जानुभएको थियो हैन, पछि बेसुर भयो भन्नाले गायकीमा सुर, गजलमा बेसुर, तर अब फेरि कुन सुर सजाउँदै हुनुहुन्छ हाम्रो हिक्मत शाही क्षितिज?
यतिखेर मैले एउटा मुक्तकपछि गजल राखिरहेको छु। मैले सोचे भाग्यमा अरूकै थियो ठिकै त भयो, बिच बाटोमै विश्राम लियो ठिकै त भयो। सोचे भाग्यमा अरूकै थियो ठिकै त भयो, बिच बाटोमै विश्राम लियो ठिकै त भयो। सागरको बिचमा छु प्यासले मर्नु भएको छ, सागरको बिचमा छु प्यासले मर्नु भएको छ। सोचे भाग्यमा अरूकै थियो ठिकै त भयो, बिच बाटोमै विश्राम लियो ठिकै त भयो। सागरको बिचमा छु प्यासले मर्नु भएको छ, त्यही बेलामा आँसु दियो ठिकै त भयो।
ठिकै रहेछ।
आँसु पियो भन्न खोजेँ। अब चाहिँ म गजलतर्फ जान्छु। बनाउन सपना साकार कुनै गाह्रो छैन, बनाउन सपना साकार कुनै गाह्रो छैन, बस श्रम गर्नुहोस् लगातार कुनै गाह्रो छैन।
कुनै गाह्रो छैन।
बनाउन सपना साकार कुनै गाह्रो छैन, बस श्रम गर्नुहोस् लगातार कुनै गाह्रो छैन। आमाको फाटेको चोलीसम्म सिलाउँदैन छोरोले, आमाको फाटेको चोलीसम्म सिलाउँदैन छोराले, श्रीमतीलाई सुनको उपहार कुनै गाह्रो छैन, श्रीमतीलाई सुनको उपहार कुनै गाह्रो छैन।
वाह।
कसैको झोला बोक गुणगान गाऊ, कसैको झोला बोक प्रशंसा गर, कसैको झोला बोक गुणगान गाऊ, कसैको झोला बोक गुणगान गाऊ, छिर्न सक्छौ सजिलै बालुवाटार कुनै गाह्रो छैन, छिर्न सक्छौ सजिलै बालुवाटार कुनै गाह्रो छैन।
बालुवाटार।
तिमी भन्छौ मलाई भेट्ने फुर्सद निकाल, कस्तो गाह्रो। तिमी भन्छौ मलाई भेट्ने फुर्सद निकाल, तिमी भन्छौ मलाई भेट्ने फुर्सद निकाल, बेरोजगारलाई सधैँ शनिबार कुनै गाह्रो छैन,
राम्रो राम्रो।
बेरोजगारलाई सधैँ शनिबार कुनै गाह्रो छैन। बनाउन सपना साकार कुनै गाह्रो छैन, बस श्रम गर्नुहोस् लगातार कुनै गाह्रो छैन। तिमी भन्छौ मलाई भेट्ने फुर्सद निकाल, बेरोजगारलाई सधैँ शनिबार कुनै गाह्रो छैन। जिउँदै स्वर्ग जान्छु भने रारा लैजान्छु, बुढा तिमीलाई जिउँदै स्वर्ग जान्छु भने हजुरलाई जिउँदै स्वर्ग जान्छु भने रारा लैजान्छु, जिउँदै स्वर्ग जान्छु भने रारा लैजान्छु, तिमीलाई खर्च गर्न 10-20 हजार कुनै गाह्रो छैन, खर्च गर्न 10-20 हजार कुनै गाह्रो छैन।
गाह्रो छैन।
बनाउन सपना साकार कुनै गाह्रो छैन, बस श्रम गर्नुहोस् लगातार कुनै गाह्रो छैन।
खर्च गर्न 10-20 हजार कुनै गाह्रो छैन, रारा लान त अहिले त 10-20 हजारले गाह्रो पो हुन्छ हो, गाह्रो छ
गाडीमा लाने नि, प्लेनमा चाँडो पुगिन्छ, गाडीमा लग्यो भने ढिला लामो समयको डिस्टेन्समा रमाइलो दूरी।
अलिकति। जे होस्, राम्रो राम्रो गजल सुन्यौँ हामी। एकदम अन्तिम कार्यक्रमको पनि अन्तिममा आइपुगेका छौँ र गजल प्रस्तुति पनि प्राय अन्तिम। अनुराग छेत्री।
हस्। माटो बेच्ने कुरा गर्नुहुन्छ तपाईँ माटोकै अगाडि बसेर, माटो बेच्ने कुरा गर्नुहुन्छ तपाईँ माटोकै अगाडि बसेर, मैले वर्षौँदेखि छातीमा देश राखेको छु खाडी बसेर। माटो बेच्ने कुरा गर्नुहुन्छ तपाईँ माटोकै अगाडि बसेर, मैले वर्षौँदेखि छातीमा देश राखेको छु खाडी
माटोकै अगाडि बसेर
खाडीमा बसेर क्या गजब।
बसेर। मित्र मैदानमा आऊ, तिमी भित्रको भ्रमलाई चिरफाड गरौँ। दलो सर, मित्र मैदानमा आऊ, तिमी भित्रको भ्रमलाई चिरफाड गरौँ।
तिमी भित्र चिरफार गरौँ।
कतिन्जेल मेरा कुरा काट्छौ पर्दा पछाडि बसेर, कतिन्जेल मेरा कुरा काट्छौ पर्दा पछाडि बसेर।
वाह वाह क्या पर्दा
देशको अर्थतन्त्र चलाउने मेरा बा हिलोमा हुनुहुन्छ, देशको अर्थतन्त्र चलाउने मेरा बा हिलोमा हुनुहुन्छ।
आहा,
देश खोक्रो पारिरहेछन् बालुवाटारमा गफाडी बसेर, देश खोक्रो पारिरहेछन् बालुवाटारमा गफाडी बसेर।
साह्रै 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 मजा आयो।
माटो बेच्ने कुरा गर्नुहुन्छ तपाईँ माटोकै अगाडि बसेर।
माटोकै अगाडि बसेर
मैले वर्षौँदेखि छातीमा देश राखेको छु खाडी बसेर। अन्धो बनाइरहेछ गोटी सम्झेर मर्जीले फ्याँकिरहेछ, अन्धो बनाइरहेछ गोटी सम्झेर मर्जीले फ्याँकिरहेछ।
गोटी सम्झेर मर्जी फ्याँकिरहे।
जाना जान यो दिलभित्र प्रेमको एक खेलाडी बसेर, जाना जान यो दिलभित्र प्रेमको एक खेलाडी बसेर। एउटा शेर छ जस्तो हाम्रो जनयुद्धका साथीहरूको लागि, आधा जिन्दगी बालुवा चाल्दा चाल्दै सकियो, आधा जिन्दगी
आहा, बालुवा
बालुवा
बालुवा चाल्दा चाल्दै सकियो, आधा जिन्दगी बालुवा चाल्दा चाल्दै सकियो, आधा जिन्दगी सकिएको हो परिवर्तनको नाममा झाडी बसेर, आधा जिन्दगी सकिएको हो परिवर्तनको नाममा झाडी बसेर। माटो बेच्ने कुरा गर्नुहुन्छ तपाईँ माटोकै अगाडि बसेर। मैले वर्षौँदेखि छातीमा देश राखेको छु खाडी बसेर।
बुलन्द सबै सृजनाहरू बुलन्द। वास्तवमा अहिलेको यो कार्यक्रम वाह क्या राम्रोमा प्रस्तुत गजलहरूले यति आनन्द दिएछ, कहिलेकाहीँ अपेक्षा गरे भन्दा धेरै पाउँदा त्यसले साँच्ची नै उच्च स्तरको आनन्द दिने रहेछ। त्यो चाहिँ नि मैले पाएको छु। एउटा कुनै समयमा मैले रारालाई छोएर गजल लेखेका थिएँ, कति सम्झिन्छु थाहा छैन, मलाई लाग्छ
जाओस्।
ओके सम्झे जति
यो सबभन्दा उपयुक्त मौका हो।
समय
थोपा थोपा धारा हुने पानीलाई सलाम, मुगुमानी रारा हुने पानीलाई सलाम, पानीलाई सलाम, थोपा थोपा धारा हुने पानीलाई सलाम, मुगुमानी रारा हुने, मुगुमानी रारा हुने पानीलाई सलाम, पानीलाई सलाम। खान केही नपाएमा आँतलाई रुझाइ, खान केही नपाए नि आँतलाई रुझाइ, खान केही नपाए नि आँतलाई रुझाइ, निर्धाको सहारा हुने पानीलाई सलाम, थोपा थोपा धारा हुने पानीलाई सलाम।
पानीलाई सलाम।
आमाका ती आँखाबाट मोती बनी झर्दै, आमाका ती आँखाबाट मोती बनी झर्दै, आमाका ती आँखाबाट मोती बनी झर्दै, आकाशमा तारा हुने पानीलाई सलाम, आकाशमा तारा हुने पानीलाई सलाम। मुगुमा निरारा हुने, मुगुमा निरारा हुने पानीलाई सलाम, पानीलाई सलाम। थोपा थोपा धारा हुने पानीलाई सलाम।
ल एकदम
त सम्पूर्ण हाम्रा मुगाले कविहरूलाई, मुगाले भन्दा मिल्छ,
मुगाल मुगाली
मुगाली नै हो, मुगाली।
मुगाली
मुगाल, मुगाल, मुगाली है,
हजुर
मुगाली।
मुगाली कविहरूलाई हार्दिक आभार व्यक्त गर्दै एकचोटि फेरि म नाम सबैको आइरहेकै थियो, म बिर्सौँला कि भनेर हेरिराख्नु परेछ।
ओके
यद्यपि अब यो बिर्सन मिल्ने अवस्था त तपाईँहरूले छोड्नु भएको छैन, तर पनि दलुबुढा निश्चल, हिक्मत शाही क्षितिज, अनुराग बम छेत्री र निर्दोष छेत्री अतीत, चारैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको वाह क्या राम्रोबाट म धीरेन्द्र प्रेमर्षि पनि बिदा चाहन्छु।
क्षेत्री अतीत।
नमस्कार।
यस कार्यक्रमका प्रायोजक
अम्बे स्टिल्स, जे भन्छ दिगो बन्छ।